त्यो योगदानको त फेरि अन्तिम दिनमा दाइ बिदा हुँदै गर्दाखेरि अन्तिम दिनमा जसरी दाइलाई बग्गीमा राखेर, सायद बग्गी थियो कि के थियो, गाडी थियो, गाडीमा राखेर घरसम्मै, हामीले अघि नै पनि भन्यौँ, सायद मेरो अनुभवमा चाहिँ त्यो पहिलो दृश्य थियो।
त्यो गाडी थियो। त्यो अहिलेसम्मको मेरो सानो पहिलो, मलाई पनि थाहा थिएन त्यस्तो हुन्छ भनेर होइन।
त्यो एक्सपिरियन्स भन्दैन नि दाइ, त्यो के थियो भएको थियो त्यो दिन?
त्यताबाट जस्तो मैले अब आज र बेलुकाबाट म जानुपर्ने छ होइन, अनि मैले जस्तो उजु छानबिनको पत्र बाँकी थियो, 23-24 वटा बाँकी थियो, त्यो पनि सिकाइदिनु पर्ने थियो। अब मैले भाइलाई बोलाएको थिएँ, उसलाई काम पनि सिकाइदिनु पर्थ्यो, यो गर्नु पर्थ्यो भनेर मैले रहेको कामहरू चाहिँ भोलि म निस्केपछि त्यो गाह्रो हुने कामहरू चाहिँ नर्मल कुरा सिकाइदिएको, सबै कुरा सिकाइदिएको, गाह्रो हुने कुरा त मैले सबै सिकाइदिनु पऱ्यो भनेर मैले सबै कुरा सिकाउँदै गएको थिएँ क्या, सिकाएर उसलाई बनाउँदै गएको थिएँ होइन। अनि मैले त्यो यस्तो अब नर्मली विदाई हुन्छ भन्ने सोचिरहेको थिएँ, अब जाने बेला विदाई त भइहाल्छ जसको पनि होइन, विदाई हुन्छ भन्ने सोचिरहेको थिएँ। त्यस्तो विदाई होला भने मलाई केही सोच पनि थिएन, मलाई थाहा पनि थिएन। म लगभग बेलुका ड्रेसलाई काम गरिरहेको थिएँ होइन। अनि म लास्टमा पनि मैले पत्र बनाउँदै त्यो डिस्प्याच गर्दै आफ्नो सिग्नेचरको त्योहरू गर्दै साहबलाई सिग्नेचर गर्थेँ। एउटा सर आउनुभएको, सर बसिरहनु भएको थियो, अनि दाइ अहिलेसम्म काम गरिरहनु भएको छ, दाइ अहिलेसम्म काम गर्दै हुनुहुन्छ भनेर जिस्काउनु भयो होइन। होइन यो अहिले कामहरू चाहिँ अब यो सिधाइदिउँ, फेरि फेरि भोलि म नभएपछि त्यो उसले फेरि नजान्ला, उसले नआउला, फेरि उ गर्नु भन्छ होइन। आउनु त म आइहाल्छु, आफ्नै अफिस हो केही छ, किन यो त मेरो घर जस्तै हो नि, परिवार हो नि त मेरो यो त। किन म 13 वर्ष त मेरो त्यहाँ दुःखको छिन, सुखको छिन, हनुमानढोकाबाट सर्दा छिन होइन, त्यहाँ आएर पानी जमेको बेला त्यो टेन्टमा बसेको छिनहरू त मैले एकदम मिस गर्छु नि त। मैले कति कुरा त्यहाँ एकदमै आफ्नो घर जस्तै मिहिनेत गरेको छु होइन, मलाई त माया लाग्छ नि त्यो त, आउनु त आफ्नो ठाउँमा छ होइन। त्यही पनि त्यो मेरो सबै सिद्धान्त उसलाई भोलि काम गर्न सहज हुन्छ कि जो गाह्रो नहोस् भनेर त्यो उसलाई सिकाउनु सिकाइदिएको सर भने होइन। भनिसकेपछि अनि मैले त्यो सही गरेपछि बेलुका लगभग अनि 6:30 जस्तो भएको थियो जस्तो लाग्छ मलाई होइन। अनि मलाई बोलाएपछि अनि मेरो वाइफ र छोरी आएको रहेछ, म अचम्म लाग्यो क्या। त्यो सेड्युल मलाई केही पनि थाहा नै थिएन क्या, म भित्रै बिजी थिएँ होइन। म आफ्नो त्यो सबै कामहरू सिधाइदिन्छु भनेर सोचेको थिएँ र त्यो भाइले पनि सबै कुरा अब त्यो जुन मैले गरेको कामहरू चाहिँ होइन, योजना प्लानिङहरू भयो, ऊहरूको कारबाहीको यहाँ छ, यो यसो छ, फोल्डर यो फोल्डरमा छ, यो फोल्डर छ, प्रधानमन्त्रीको सवारी यसमा छ, राष्ट्रपतिको सवारी यसमा छ, आन्दोलन यो छ, माइतीहरूको आन्दोलन यस्तो छ, ठुलो आन्दोलन यस्तो छ, कर्फ्यूको आन्दोलन छ, सबै कुरा उसलाई फोल्डर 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 राखेर सबै सिकाइदिइरहेको थिएँ क्या। त्यो सिकाउँदा सिकाउँदाखेरि त्यो बेलुकासम्म हुँदाखेरि पछि मलाई बोलाउँदाखेरि पो बाहिर आउँदाखेरि म छक्क परेँ क्या होइन। त्यतिखेर त मलाई अब एकदमै ऊ भएको थियो होइन। अनि पछि यस्तो बिदाई त कसरी भएको थिएन भन्दाखेरि मलाई पनि यसो सोचेँ, अनि मैले पनि यसो सोचेँ क्या होइन, जस मैले केही नपाए पनि एउटा म कहीँ इन्चार्ज गरिनँ, कहीँ केही होइन, कहीँ पनि ऊ पनि गरिनँ होइन, कहीँ पनि ऊ पनि भएन, तर एउटा यो एउटा सम्मान चाहिँ मैले पाउनु भनेको कुरो चाहिँ होइन, मेरो मिहिनेत गरेर पाएको होला जस्तो लाग्यो। मलाई सरहरूले पनि यसले यो यतिकै मेहनत गरेको छ, यस्तो गरेको छ भनेर दिएको जस्तो लाग्यो होइन। अनि खुसी लाग्यो मलाई त्यो पनि।
त्यो केक पनि रङ्गशालाको केक थियो दाइ अरे होइन?
रङ्गशाला त्यो फुटबलको अब फुटबल खेलाडी भनेर अनि एउटा सरहरूले पनि भन्नुहुन्थ्यो, फुटबल खेलाडीको मान्छेले आएर यतिसम्म गर्यो भनेर सबैले अहिले पनि भन्नुहुन्छ। अब जस्तो फुटबल खेलाडीहरू गएको मान्छेहरू चाहिँ अहिलेसम्म त्यसरी आएको छैन भन्नुहुन्छ होइन, त्यति लेभलको कोही पनि आएन, अब तैँले मिहिनेत गरेको हो भन्नुहुन्छ
दाइ त्यो गाडीमा चढेर घरसम्म त बाजागाजासहित जाँदाखेरि चाहिँ तपाईँको मनमा के खेलिरहेको थियो दाइ?
होइन। मैले चाहिँ त्यतिखेर मनमा चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ मनमा के खेल्यो भन्दा मेरो नजिक चाहिँ सँगै आमा भए पनि हुन्थ्यो कि भन्ने चाहिँ मनमा चाहिँ आएको थियो कि त्यतिखेर चाहिँ, किन त्यो देख्नुहुन्थ्यो आमाले चाहिँ अब जुन आफ्नो छोराले गरेको कुरो, छोरालाई पाएको कुरो देख्दाखेरि चाहिँ टिभीमा हुँदा त प्रतिद्वन्द्व अर्कै छुट्टै हुन्थ्यो नि त।
सबै त्यो चिजहरू देख्नुहुने थियो उहाँले।
अब पछि त हेर्नुभयो आमाले होइन, त्यसले चाहिँ त्यो एउटा मिस भएको थियो होइन। त्यो चाहिँ एउटा वास्तव त्यतिखेर चाहिँ मैले अब मलाई बिदाई गरेर घरसम्म पठाउनु भयो होइन, मैले यस्तो बिदाई हुन्छ भने सोचेको पनि थिइनँ, फेरि यस्तो हुन्छ भने सोचेको पनि थिइनँ होइन। अनि पछि यस्तो भइसकेपछि यस्तो हुँदो रहेछ भनेर पहिला आफूलाई ए म त पहिलो व्यक्ति रहेछ भने एकदम खुसी पनि लाग्यो, एकदम ऊ पनि लाग्यो।
जस्तो अब नेपालमा त अब आइजिपी पनि एकदमै विवादित हुन्छन् दाइ होइन? त्यो विदाई हुने दिन पनि तपाईँको चाहिँ धेरै प्रहरीहरूले चाहिँ गाली गर्दै अहिले त सामाजिक सञ्जालमा लेख्न थालेका छन्, भोलिपल्टदेखि उनीहरूको तपाईँको चाहिँ वास्तै हुँदैन भनेको त्यस्तो समाज, त्यस्तो परिवेशमा चाहिँ एउटा डिएसपीबाट अवकाश पाउँदै गरेको अफिसरलाई चाहिँ त्यो खालको विदाई हुँदाखेरि चाहिँ सायद धेरै हाकिमहरूले, पूर्व हाकिमहरूले त तपाईँलाई फोन गरे होला नि।
गर्नुभएको थियो, कति हाकिमहरूले गर्नु पनि भएको थियो होइन। अनि कति सरहरूले चाहिँ अब त्यो ठाउँमा तँ बाहेक अरूलाई कुरा अब गाली पनि गर्थ्यो होला होइन, तँ भएर सबैले तँलाई एप्रिसिएट गरे पनि भन्नु पनि भयो है। तँ भएको हुनाले तैँले अब कुनै पनि मान्छेलाई चाहिँ अब जसको जे भन्दा पनि तैँले काम पनि मिलेसम्म काम पनि गर्दैन, कोहीसँग रिसाउँदैन रिसाइन छैन, जसको जे भन्दा पनि काम पनि गरिदिएको थिइस् तैँले होइन, त्यो भएर पनि होला तैँले चाहिँ भन्नु पनि भएको थियो।
तपाईँलाई के लाग्छ दाइ, त्यो परिसरकै मात्रै निर्णय थियो कि हेडक्वार्टरले नै त्यो खालको तयारी गर्न लागेको थियो होला?
के त्यो त मैले सोद्धा पनि सोध्दिनँ पनि, मैले सोध्नु पनि अप्ठ्यारो लाग्यो, मैले सोध्दिनँ के पनि भनिनँ,
भनेको त्यो ठाउँमा यदि काठमाडौँ प्रहरी परिसरको प्रमुखमा चाहिँ भूपेन्द्र खत्रीभन्दा बाहेक अरू कोही थियो भने त्यो खालको तामझाम हुन्थ्यो कि हुन्न थियो होला?
हुँदैन थियो होला। जस्तो मैले त दुःख गरेको भनेको त्यहाँ चाहिँ कस्तो कोही पनि भयो भन्दाखेरि होइन, त्यो त भुवन साहब पनि मैले दुःख गरेको देख्नुभएको हो उहाँले होइन। जस्तो पवन साहब तिनै हुनुहुन्थ्यो, नवराज साहब तिनै हुनुहुन्थ्यो। जस्तो नवराज साहबहरू हुँदाखेरि चाहिँ उहाँ कालीमाटी हुनुहुन्थ्यो, पवन साहबहरू पहिला उता गौशाला हुँदा पनि मैले गरेको दुःख देखेको, नवराज सरले पनि देखेको भयो, भुवन साहब उसमा हुँदाखेरि नगरमा हुँदा पनि देखेको भयो। जब त्यहाँ जतिखेर त हामी सरहरू भइसिन्थ्यो नि होइन, तर नगरको सर आशुतोषहरू थियो होइन। जस्तो सबैले त्यो कुरा मैले जुन कुरा उनीहरूले प्रत्यक्ष रूपमा मैले काम गरेको उहरू उनीहरूले देख्नु भएको थियो नि सबै कुरा, मैले कति मिहिनेत गर्छु कति के गरेको थिएँ पनि सायद देखाइदिनु भएको थियो होइन। त्यति लामो समय पछाडि सबै कुरा देख्नु भएको थियो नि त। अब त्यही सरहरू डीएसपी हुँदाखेरि बसेको उहाँहरू एसपी हुनुहुन्थ्यो, एसएससी भए हुनुहुन्थ्यो होइन। जस्तो डीएसपी हुँदा भुवन सर हुनुहुन्थ्यो, जस्तो मैले जुन काम गरेकोहरू उहाँले देख्नु भएको थियो होला होइन। उहाँहरूले मेरो साथ अब मूल्याङ्कन गर्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँहरूले बस्दाखेरिको जुन कुराहरू मैले गरेका कामहरू पनि उहाँहरूले देख्नु भएको थियो नि त। अब कुनै कुरो मैले कुनै कुरा नराम्रो गरेको भए, काहीँ केही उ गरेको भए त त्यो कुरा पाउँदैन थियो होला मैले होइन। त्यसो उहाँहरू डीएसपी बस्दा लामो समय तबाट पछि उहाँ एसएससी भएर आउनुभयो, ती ठाउँमा आउनुभयो होइन। जस्तो अब नवराज सर कालीमाटी हुनुहुन्थ्यो, कालीमाटीबाट एससी भएर आउनुभयो होइन। कालीमाटी बस्दाखेरिको मैले जुन उहाँलाई म फिल्डमा खटेको, उहाँलाई कहिलेकाहीँ सहयोग गरेको, अरूको बिना ड्युटी हालेको जम्मै कुरा कोअर्डिनेसन गरेको, म त्यहाँ ड्युटी गरेर खटेको होइन, त्यो कुरा देख्नु भएको थियो होला होइन। त्यसले पनि प्लस पोइन्ट भयो होला मलाई, उहाँहरूले त्यो कुरा गरे होला।
यति ठुलो सम्मान पाएको पुलिस अफिसरलाई चाहिँ त्यो देखेर है यो त यो बढी गर्यो भन्ने जमात पनि त थियो होला नि त होइन?
त्यस्तो चाहिँ मलाई कसैले अहिलेसम्म भनेको सुनेको छैन होइन। अब त्यो त राम्रो पार्ट पनि छ, नराम्रो पार्ट पनि हुन्छ होइन। अब कसैलाई पनि मलाई त्यसो कसै यसले यसो गर्यो भनेर त मलाई कसैले सुनाएको छैन होइन। त्यहाँदेखि कस्तो हुन्छ भने अब अहिले त्यो हेर्ने प्रकार दुईटै प्रकार हुन्छ। मैले एउटै आँखाले एउटै मान्छेले देख्दा पनि कोहीलाई राम्रो देख्छु, कसैलाई नराम्रो देख्छु होइन। अब एउटै हातको औँला पनि पाँचवटा बराबर हुँदैन होइन। त्यो त अब भन्ने मान्छेले त भन्नु भन्छ नि त्यो त होइन।
आजको दिनमा नेपाल पुलिस कतिको मिस हुन्छ त, खास गरी काठमाडौँ प्रहरी परिसर?
मिस हुन्छ, किन मेरो त्यो त घर जस्तो हो नि। किनभने मैले त त्यहाँ त अब घरभन्दा बढी समय बिताएको छु नि त। हामी चाहिँ त्यहाँ एउटा कस्तो भने फ्यामिली जस्तो गरेर बसेको थियौँ नि त होइन। अहिले मैले त्यो घमण्ड गर्थ्यो भनेको होइन कि त्यहाँ आज सबै हामीसँग बस्दाखेरि काम गरेकोहरूलाई चाहिँ हाम्रो घर जस्तो सोच्थ्यौँ क्या, आफ्नो परिवार जस्तो सोच्थ्यौँ। कसैलाई पनि हामीले त्यस्तो नराम्रो कसैलाई पनि भनेनौँ होइन। एउटा भोज भत्र भयो, खाने बेला भयो, हाम्रो परिवार जस्तो गरेर बस्थ्यौँ क्या, एउटा परिवारै हो त्यो चाहिँ क्या, त्यसरी बसेको थियौँ कि हामी चाहिँ। त्यो जुन परिसर छँदाखेरि भूकम्पबाट आउँदाखेरि हामी भूकम्पबाट आयौँ, त्यहाँ पछि अर्को भूकम्प त्यहाँ बस्यौँ होइन। अनि त्यहाँ बस्दाखेरिको दुःखको क्षणहरू हो। पालामा बस्दाखेरि चाहिँ पानी पर्दाखेरि जस्तो अब कम्मर कम्मरसम्म पानी आउँथ्यो, त्यहाँ ढल खोल्नु पर्थ्यो होइन। त्यो क्षण जुन परिवारभर बसेको थियौँ हामीले होइन, त्यो बस्दाखेरिको अब त्यो क्षणहरू त मिस हुन्छ नि। एउटा परिवार जस्तो गरेर बसेको थियौँ, परिवार तै हो नि मेरो पनि त्यो पनि। किनभने एउटा 13 वर्षमा एउटै उसमा बस्दाखेरि होइन, सुत्नु मात्र म घर जाने हो होइन, एज अलमोस्ट तिनै हुन्थेँ म होइन। एउटा परिवार जस्तै थियो नि, मेरो दाजुभाइ जस्तै थियो होइन।
उता फेरि घरतिरको परिवार त खुसी होला नि त अहिले।
जस्तो खुसी नै छ नि अब होइन। जस्तो घरतिर पनि अब त्यो घरतिर मेरो मुवा होइसिन्छ होइन, सबै घरतिर उहाँहरूले हेर्ने भएर मैले त्यो डेडिकेट भएर दिन सकेको हो होइन। होइन त्यो भएर पनि हो। मेरो घरमा भाइ बुहारी होइन, श्रीमती सबैजना छ नि त, मेरो आमा सबै हुनुहुन्छ, उहाँहरूले पनि त्यो कुराहरू सबै कुरा मेरो घर म्यानेजमेन्ट सबै हेर्दै भएर मलाई त्यो टेन्सन, घरको म्यानेजमेन्ट गर्ने टेन्सन भएन नि त। म त अफिसमा फुल्ली दिन पाएँ नि त होइन। मलाई पनि घरको पनि म्यानेजमेन्ट मिलाउनु पर्ने भए मलाई पनि त्यसरी फुल्ली दिन सक्नु मलाई गाह्रो पनि हुन्थ्यो होला होइन। तर मेरो मम्मी आमाहरू हुनुहुन्थ्यो, बुहारीहरू हुनुहुन्थ्यो, भाइहरू थियो, मेरो बुढी थियो, मेरो बच्चा, मैले आफ्नो घरमा म्यानेज गर्थेँ नि त। गार्जेन भन्ने चाहिँ त्यहाँ उहाँ होइसिन्थ्यो होइन। अनि त्यो भएर मलाई त्यो कुरा त्यति मलाई फिल भएन नि त
यो पछिल्लो 13 वर्षले चाहिँ फुटबलमा आउनुपर्छ, कोचिङको लाइफमा कोचिङमा आउनुपर्छ अथवा फुटबलको कुनै एउटा भूमिकामा इन्डिभिजुअल भूमिकामा आउनुपर्छ भन्ने चाहिँ पुरापुर दाइले बिर्सिनु भएको दाइ?
होइन। यस्तो मैले चाहिँ कस्तो थियो भने म फुटबल खेलाडी भयो, फुटबलमा इन्भल्भ भइरहेको थिएँ होइन। जस्तो अब म यता ड्युटीमा आएर मेरो फर्स्ट पार्टी ड्युटी भयो होइन। ड्युटी भए पनि त्यो फुटबलको सन्दर्भमा जो उहाँहरूसँग कोचहरूसँग पदाधिकारीसँग कुरा भइरहन्थ्यो होइन। र कुनै पनि प्रोग्रामहरू हुँदाखेरि फुटबल गेमहरू हुँदाखेरि अब मलाई फोन गर्नुहुन्थ्यो उहाँले, मैले फोन गरेर बेला सबै कुरा मिलाइदिन्थेँ क्या, किन मलाई उनीहरूले खेलाडीवाला सबै कुरा थाहा छ भने म सबै कुरा गरिदिन्थेँ होइन। त्यहाँ फुटबल उसमै इन्भल्भ नभए पनि इन्डाइरेक्ट रूपमा सबै इन्भल्भ भइरहेको थिएँ क्या। गेमहरूमा सबै साफ गेम भयो, इन्ट्रेस्ट गेमहरू सबैमा इन्भल्भ भइरहेको हुन्थ्यो क्या।
जस्तो खेलाडी आउँदा स्कटिङदेखि लिएर कहीँ कोही आए पनि सबै कुरा मिलाउनु सबैले म गरिदिरहेको थिएँ, म भइरहेको थिएँ क्या। त्यहाँबाट म रिटायर भएपछि थाहा भएपछि म गएँ उतापछि अस्ति त्यो उसमा त्यो गेम हुँदाखेरि भुटानको र यो उसको गेम हुँदाखेरि त्यहाँ सुरक्षाको अनिल अब तिमी भएनौ, त्यहाँ उता हुँदा सबै सजिन्छ, आएर हेर तिमीले सेक्युरिटीहरू मिलाइदियौ, हेर्थ्यौ, समन्वय गर्थ्यौ, अब यहाँ तिमीले खेलाडी मान्छे किन त्यहाँ भयो म आऊ भनेर त्यहाँ पनि मैले सबै कुरा मिलाएँ, सेक्युरिटीहरू पनि हेरिदिन्छु होइन। अहिले कोचिङको पनि पुरा कोचिङ लाइसेन्स लिइसकेको कोचिङ पनि यसो हेरिरहेको छु बच्चाहरूको। अब त्यहाँ गएर पनि कस्तो हुन्छ भने अब यत्रो वर्ष त्यो ग्याप भइसकेपछि फेरि म बिस्तारै फेरि बामी सर्ने हो नि त, अनि त्योहरू गरिरहेको छु। अन्त इन्टिग्रिटी सम्बन्धी पनि हेरिरहेको छु होइन। अझै सीको पनि इन्टिग्रिटी म्याच फिक्सहरू यसो हेर्थ्यो। अब त्यहाँ अलिकति अहिले त्यस्तो म्याच फिक्स छैन, त्यो पनि अलिकति मिलो मात्रै कहिले खेलिहाल्छन् भन्ने हेर्छ, त्यो पनि अहिले पनि हेरिरहेको छु। त्यसको बी डिभिजनमा हेरिरहेको छु, अहिले यो एनएसएलको पनि हेरिरहेको छु। हामी 3जना टिम छौँ।